अब हामी धनकोट जाँदैछौँ। बड्डाडाको घरबाट हामी हाम्रो यात्रा चाहिँ अगाडि बढ्यो। हामी धनकोट जाँदैछौँ है त। यो अगाडिको दृश्यमा यहाँलाई चाहिँ देखाउन चाहन्छु। मसँग हाम्रो सर्मानी गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य भोजबहादुर सारू मगरजी हुनुहुन्छ। उहाँले चाहिँ बाइक ड्राइभ गर्दै हुनुहुन्छ। बाइकले त अलिक डिस्टर्ब त गरेछ, किनभने आवाज पनि आउँदैछ। गाउँपालिका र स्वास्थ्यको लागि खानेपानी नेवा भन्ने संस्थाको साझेदारीमा हामीले धनकोटमा एउटा बृहत खानेपानी योजना सम्पन्न गर्दैछौँ। त्यो योजनाको काम भइरहेको छ। धनकोटका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ व्यापक रूपमा श्रमदान गरिरहनु भएको छ। मूलको आसपासमा, खानेपानी मूलको आसपासमा त्यहाँ हामी जान्छौँ। मूलमा त हामी पुग्दैनौँ, तर मूलको नजिक नजिकै जहाँ पाइपलाइनको काम भइरहेको छ त्यहाँ चाहिँ हामी पुग्छौँ र हाम्रो नेवाको इन्जिनियर साहब पनि अगाडि गइसक्नु भएको छ। यहाँले यो दृश्यमा देखिरहनु भएको छ, यो बड्डाडा देखि धनकोट जाने मोटर बाटो हो र यो चालु आर्थिक वर्षमा यो मोटर बाटोमा पनि केही माथिसम्म स्तर सुधार गर्ने कार्यक्रम चाहिँ रहेको छ। हामी अगाडि बढिरहेका छौँ है त, धनकोट जाँदैछौँ। म बड्डाडा देखि धनकोटसम्मको यो मोटर बाटोको चाहिँ अवस्था यहाँहरूलाई चाहिँ देखाउने नै छु। त्यहाँ अगाडि हाम्रो नेवाको सर, हाम्रो इन्जिनियर साहब चाहिँ हुनुहुन्छ। उहाँ पनि हामीसँग सँगै जाँदै हुनुहुन्छ। र यति बेला हामी चाहिँ उपल्लो बड्डाडा भन्ने गाउँमा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँ लगभग लगभग 45 घरधुरी जतिको यहाँ बस्ती रहेको छ। यो बस्तीलाई चाहिँ उपल्लो बड्डाडा भनिन्छ। मोटर बाटो चाहिँ घुम्दै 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 निकै फेरो मार्दै धेरै ठाउँमा चाहिँ टर्निङहरू पार गर्दै हामी चाहिँ धनकोट चाहिँ पुग्छौँ।
बड्डाडा बजार।
यता यहाँहरूले देखिरहनु भएको छ यो बड्डाडा बजार हो।
को इन्जिनियर साहब चाहिँ आउँदै हुनुहुन्छ। आहा, पारीको सिद्धलेख यहाँहरूले यहाँबाट देखिरहनुभयो। यहाँ माथि चाहिँ ठ्याक्कै हामी यहाँ हिँडिरहेको माथितिरपट्टि चाहिँ शिवशक्ति कोराबी रहेको छ। अब हामी धनकोट गाउँको नजिकै आइपुगेका छौँ। हाम्रा यहाँ भतिजहरूले चाहिँ इँटा ओसार्दै हुनुहुँदैछ। यो स्थानलाई चाहिँ पोखरा भनिन्छ, यो धनकोटको पोखरा हो। र हामी हिँडिरहेको दायाँपट्टि हाम्रो धनकोटको ठुलो गाउँ छ। यहाँ झन्डै 60 घरधुरीको अवस्थिति रहेको छ। भन्नुको अर्थ 60 घरधुरीको चाहिँ बस्ती बसेको एउटा धनकोट गाउँ छ। त्यो पारीबाट पारी डुम्री छेडा भन्ने एउटा डाँडा छ, छेडा, त्यहाँबाट चाहिँ यो गाउँको दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले मोटर बाटोको ठिक दायाँतिर धनकोटको ठुलो गाउँ रहेको छ। यो खानेपानीकै पाइप चाहिँ यहाँहरूले देख्नुभयो। यहाँ हामी केही परसम्म मोटर बाइकमा जान्छौँ, त्यस पछाडि बाइकलाई यहीँ राखेर त्यस पछाडि हामी पैदल यात्रा चाहिँ गर्नेछौँ। हामी धनकोट गाउँलाई चाहिँ क्रस गर्ने अवस्थामा पुगिसक्यौँ। यो चाहिँ धनकोट गाउँको यो साइडमा धनकोट गाउँ पर्छ। यो भित्रको चाहिँ छ रोडको ठ्याक्क दायाँतिरबाट। अब हामी त्यो पारी देखिरहनु भएको छ यहाँहरूले सल्लाहघारी, त्यो डुम्री छेडा भन्छ, त्यहाँ हामी पुग्छौँ। त्यहाँ पारी पनि मोटर बाटो चाहिँ छ। यो चाहिँ सर्वाणी गाउँपालिका वडा नम्बर 6 को भिङ्ग्री खोला हुँदै बुढीचौर जोड्ने मोटर बाटो हो। तर बिचमा ट्र्याक ओपन गर्नै बाँकी भएको कारणले गर्दाखेरि त्यो पारी देखिएको स्थानमा पनि मर्मत सम्भार भएको छैन। त्यही नजिक हामीले नेटा भन्छौँ, नेटा भन्ने ठाउँसम्म हामी बाइकमा जान्छौँ, त्यसपछि हामी पैदल यात्रा गर्छौँ। यता के कार्यक्रम भइरहेको छ? यो स्थानलाई चाहिँ हामी नेटा भन्छौँ। यहाँबाट बाटो चाहिँ छुट्टिन्छ। यता हामी दायाँ लाग्यौँ भने
नमस्कार।
हामी भिङ्ग्री खोला जान्छौँ भने यता बायाँ लाग्यौँ भने हामी 5 नम्बर वडाको चाहिँ बुढीचौर हुँदै सङ्ग्राकोट चाहिँ जान्छौँ। अब हामी बाइक यतै राखौँ, यहीँ राख, केही साइड लगाउनुहोस्। यसरी रहेछ, त्यही राख्नुहोस्। ल, हामी धनकोटको यो नेटाको नजिकै हाम्रो खानेपानीको कुवाहरू पनि छ। 2043 सालमा मलाई लाग्छ पञ्चायतकालीन समयमै हाम्रो माइला बुवा चाहिँ प्रधान हुँदाखेरि धनकोटमा सार्वजनिक धाराहरू लगभग लगभग 8वटा जति सार्वजनिक धारा छन्। र त्यहाँ चाहिँ 2043 सालमा डुम्री खोलाबाट पानी ग्राभिटी सिस्टममा पानी ल्याएर यहाँ नजिकै यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ एउटा टङ्की छ, त्यो टङ्कीबाट चाहिँ खानेपानी पिइरहेको अवस्था छ अहिले यहाँका दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो गाउँलेहरूले। तर यसलाई चाहिँ अहिले सुधार गर्नुपर्ने, पाइपलाइन फेर्नुपर्ने भएको हुनाले हामी चाहिँ नेवा र सर्वाणी गाउँपालिकाको साझेदारीमा यो चालु आर्थिक वर्षमा यो डुम्री खोला धनकोट खानेपानी योजना सम्पन्न गर्ने गरी चाहिँ काम गर्दैछौँ।
र यो 2043 सालभन्दा अगाडि हामीले यो कुवाको चाहिँ पानी खानु पर्थ्यो। कुवा चाहिँ यहाँ छ एउटा, यसलाई चाहिँ माथिल्लो कुवा भन्छौँ हामी। यहाँ माथिल्लो कुवा चाहिँ भनिन्छ। त्यति बेला यहाँ बरपिपलको चौपारी पनि थियो, अहिले चाहिँ बरपिपल ढलिसकेको छ। यो माथिल्लो कुवा भनिन्छ भने यो एकदमै टिपिकल टाइपको यस्तो कुवाहरू चाहिँ यहाँ तल चाहिँ तिनवटा छ, तिनवटा होइन चारवटा कुवा छ। एउटा लामो कुवा छ, त्यसपछि यता अर्को कुवा छ, उता दुईवटा कुवा, तिनवटा कुवा छ। तलको पानी चाहिँ अझ स्वच्छ, योभन्दा तलको जुन देख्नुहुन्छ यो बुट्टाभन्दा अलिक तल अलिक पर गोरेटो बाटो छ, तल्लो बाटो, त्यहाँ चाहिँ लामो कुवा र दुईवटा छोटा कुवाहरू छन्। त्यहाँको पानी एकदमै स्वच्छ सफा पनि छ, त्यहाँको पानी पिउने लायक पनि छ। मैले भन्न खोजेको के हो भने 2043 सालमा यो धनकोट गाउँमा खानेपानी योजना सम्पन्न हुनुभन्दा पहिला हामीले यस्तै कुवाको पानी चाहिँ पिउने गर्थ्यौँ। जहाँ हाम्रो खानेपानीको काम भइरहेको छ, पाइपलाइनको काम, त्यहाँ जाँदैछौँ। मसँग हाम्रो नेवाको इन्जिनियर साहब पनि हुनुहुन्छ र हाम्रो सर्मानी गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य भोजबहादुर सारू मगरजी पनि हुनुहुन्छ। हामी अब पैदल जानुपर्ने हुन्छ, बाइक हामीले त्यहाँ नजिकै राख्यौँ। हामी अगाडि बढिरहेका छौँ। मैले अघि पनि जानकारी गरेँ, यो मोटर बाटो सर्मानी गाउँपालिकाको केन्द्र बड्डाडा देखि धनकोट हुँदै 6 नम्बर वडाको भिङ्री खोला बुढीचौर वडा कार्यालय जोड्ने मोटर बाटो भनेर यसको ट्र्याक ओपन गरिएको हो। तर बिचमा अझै झन्डै 1 किलोमिटर जति काम चाहिँ बाँकी छ। त्यस कारणले यो मोटर बाटो अझै सम्पन्न भइसकेको छैन। यो 6 नम्बर वडाको चाहिँ बुढीचौर जोड्ने मोटर बाटो हो। त्यस कारणले यहाँ चाहिँ अहिले बिचमा काम बाँकी रहेको हुनाले यो मर्मत सम्भार गर्न पनि बाँकी रहेको छ। यसरी यहाँले देख्नुहुन्छ, पहिला गोरेटो बाटो यहाँ माथिबाट थियो। यो खोल्सीलाई अर्थात् यसलाई ढडान गैरा भन्छन् हाम्रो यहाँ धनकोटका दाजुभाइ दिदीबहिनीहरूले। यो ठाउँ चाहिँ ढडान गैरा हो। यसलाई छोडेर माथि उक्लिन्छौँ यहाँबाट।
अर्कोचोटि त्यो नेवासँग गर्ने भनेको यो बस्ती यो चाहिँ
यसरी हामी उक्लिनुपर्छ। भिडियो लामो हुनसक्छ, साथीहरूले चाहिँ भिडियोलाई चाहिँ हेर्नुहोला। अब हामी कुन ठाउँ कस्तो ठाउँमा जाँदैछौँ, निकै रोचक स्थानहरू र अलिकति जोखिम स्थानहरूमा पनि हामी जाँदैछौँ। किनभने हाम्रो डुम्रीखोला खानेपानीको पाइपलाइन ल्याउने ठाउँ निकै अप्ठ्यारो जोखिम ठाउँबाट ठुल्ठुला भिर पहराहरू चट्टानहरूलाई चाहिँ चिचोल्दै यो खानेपानीको योजना ल्याउँदैछौँ। हुन त यो खानेपानी योभन्दा अगाडि मैले अघि पनि जानकारी गरेँ, 2043 सालमा पञ्चायतकालीन समयमै सम्पन्न भएको हो र त्यति बेला सार्वजनिक रूपमा सार्वजनिक धारामा पानी पिउने गर्थ्यौँ। अब हामीले 2043 सालमा ल्याएको पाइपलाइनभन्दा अर्को लाइनबाट सबै संरचनाहरू चाहिँ चेन्ज गर्ने गरी यो चालु आर्थिक वर्ष सर्वणी गाउँपालिका र नेवाको साझेदारीमा खानेपानी योजना सम्पन्न गर्दैछौँ। हामी त्यो ठाउँमा चाहिँ जाँदैछौँ। ल पछाडि चाहिँ हाम्रो दुईजना सरहरू पनि मेरो पछि पछि आउँदै हुनुहुन्छ।
ढुवानी गर्ने पनि त यहीँ सबै यतैबाट होला नि?
यहीँबाटै हो, पाइपहरू यहीँबाट बोकेर लानुभयो, लैजानुभयो। अब गिट्टी, बालुवा, सिमेन्ट लगायत अन्य निर्माणका सामग्रीहरू बोक्ने बाटो नै यही हो। हामी अगाडि बढिरहेका छौँ।
यहाँहरूले चाहिँ यहाँ देखिराख्नु भएको छ, यो धनकोट भन्ने गाउँ हो। अझ माथिबाट चाहिँ स्पष्ट प्रष्ट देखिन्छ।
तपाईँ घर त उयो छेउको होइन सर?
सबभन्दा उताको छेउको घर हो।
पल्लो बनाएको
हामी डुम्री छेडा भन्ने ठाउँमा आइपुग्यौँ। डुम्री भनेको एउटा रुख हो जसको चाहिँ घाँस गाईबस्तुले खान्छ भने त्यसको फल निकै स्वादिष्ट मिठो पनि हुन्छ, मान्छेले खान सकिन्छ। तर यहाँ डुम्री चाहिँ छैन, मैले थाहा पाउने बेलासम्म पनि डुम्री भन्ने त थिएन। तर यसलाई चाहिँ हाम्रो बुढापाकाहरूले, हाम्रा चाहिँ बुवा बाजेहरूले चाहिँ यो ठाउँलाई डुम्री छेडा भन्ने गर्नुहुन्थ्यो। डुम्री चाहिँ छैन, यहाँ बरपिपलको चौतारी चाहिँ छ, यसलाई हामी डुम्री छेडा भन्ने गर्छौँ। र यही स्थानमा अहिले हाम्रो खानेपानीको रिजर्भ टङ्की चाहिँ यहाँनिर बन्दैछ। हाम्रो स्थानीयहरूले यहाँ अलिकति खन्ने काम पनि गरिसक्नु भएको रहेछ, यहाँ हामीले देख्यौँ। र यहाँहरूले यता पारी देख्नुहुन्छ, ऊ पारी यहाँहरूले देख्नुभयो, त्यो 5 नम्बर वडाको भिङ्री खोलाको गाउँ हो। त्यो टोललाई ठ्याक्कै के भन्छ मैले चाहिँ बिर्सेँ।
6 नम्बर, 6 नम्बर।
6 नम्बर वडाको सर्वणी गाउँपालिका 6 नम्बर वडाको भिङ्री खोलाको टाकुरा भन्ने गाउँ, जहाँ अलि रातो रातो टिन लगाएको चाहिँ गाउँहरू देख्न सक्नुहुन्छ भने उता एक गाउँडै भर्ने भिर छ।
टाकुरा।
अहिले हामी फर्किँदाखेरि अलिक पर गएर हामी हेर्नेछौँ। यसपछि हामी माथि लाग्ने हो, हामी यसरी माथि लाग्नुपर्छ, यताबाट यसरी माथि गएर माथिबाट उता लाग्ने हो।
अहिले जाने हामी कहाँबाट?
छेडाबाट हामी अगाडि बढ्यौँ। यहाँबाट फेरि अलिकति माथि उकालो चढ्नुपर्छ। त्यसपछि तेर्सो बाटो त छ, तर तेर्सो बाटो गोरेटो बाटोको ठिक तलपट्टि झन्नै 1 किलोमिटरभन्दा लामो चाहिँ पहरा छ।
त्यो बाटोमा त हामी तलबाट गएको। यो बाटो
त्यो पहराको ठिक माथिबाट हामी जानुपर्छ। हेरौँ, बच्चामा अर्थात् सानो बच्चा हुँदाखेरि, केटाकेटी हुँदाखेरि गोठालो जाने, घाँसहरू काटेर ल्याउने गरेको चाहिँ हो। अहिले त्यहाँ त्यो ठाउँमा नपुगेको, नगएको पनि धेरै वर्ष भइसक्यो। अहिले जान सकिन्छ कि सकिँदैन थाहा छैन। हेरौँ, हामी जाने प्रयास गर्छौँ। एकदमै जोखिम मोलेर जानै नसकिने स्थिति भयो भने त त्यहाँबाट फोन गरेर साथीहरूलाई चाहिँ भनेर हामी फर्किन्छौँ पनि, तर सम्भवतः मलाई लाग्छ जान सकिन्छ होला।
आज कुहिरोले हिमाल त्यति राम्रो देखिने भएन।
यहाँ हिमाल देखिन्छ, अब हिमालमा चाहिँ कुहिरो लागेको रहेछ।
सामुदायिक भइसकेपछि बस्यो घाँसको त होला नि त।
हो, यो चाहिँ खनी हो, सल्लाहका घारीहरू, सल्लाहका जङ्गल। सानो बेर्न त सल्लाहको देखिँदैन, जे छ पुरानो बुढो मात्रै छन्, बाँकी सबै वनमारा।
यहाँ नाराले सम्म ठाउँ पनि भेटियो। अझै माथि जानुपर्छ हामी,
मोटो।
हामी चाहिँ यहाँबाट
त्यहीँबाट हो। हामी चाहिँ त्यहाँबाट तेर्सो जानुपर्छ। तल हेर्नुहोस्, यस्तो किसिमको पहरा छ। यो पहरा निकै लामो छ, तलसम्म जान्छ।
देखिरहेको छैन कि
त्यो भाग भएर अलिक सेतो देखियो त्यो हिमालको, अर्को त्योभन्दा यतापट्टि कालो भाग देखिन्छ कि।
त्यो सेतो पनि हेर्नु
हुनुपर्ने
पानी पऱ्यो।
हामी अगाडि बढिरहेका छौँ।